र दिदीलाई एउटा चाहिँ हामीले साहस हौसला, उहाँ त एउटा प्रेरणाको स्रोत हो जस्तो लाग्छ मलाई एकदम। आफूले पनि किनभने तपाईँको दोकानमा आएर भन्दाखेरि त खालि तपाईँको मात्रै गल्ती देखायो नि त्यहाँ त, तर दिदीले सबै कुरा गल्ती मात्रै भन्ने कुरो त होइन भएको त त्यहाँ।
हजुर।
अब के छ त भन्दाखेरि अब
अनि मलाई बाटोमा हिँड्दाखेरि पनि साथीहरूले दिदी तपाईँलाई यस्तो भन्यो भनेर सुनाइरहेको छ। सबैले गर्दाखेरि मैले सफारी पनि कुदाउनु पाएको छुइनँ। जसले पनि सफारीवालाले दिदी तपाईँलाई यो थोक भनौँ, बिरिङ्गे भनौँ, पिसाब खुवाइदिन्छु भनौँ भनेर भन्छ खालि। अनि कतिजनालाई मैले होइन ऊ त्यस्तो त भइहाल्छ नि भन्दै हिँड्नु भन्नु त म उहाँले बुझ्नु भएन भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन होइन।
हो
उहाँले मेरो साथीले चाहिँ हामीलाई चाहिँ नराम्रो गर्नु खोज्नुभएको भनेर चाहिँ त्यहाँ पनि तपाईँले बोलेको बमोजिम चाहिँ गर्नुहोस् भनेर मैले बोलेको। मैले चाक्कै चाकमा हान्ने अरे भन्ने, यसलाई 3 दिनको लागि बुक गर्छु भन्ने हो। यस्तो कुराहरूले चाहिँ म यति मान्छेलाई चाहिँ म हाल्छु।
हो यो तपाईँहरूलाई नि मेरो नि अनुरोध छ, तपाईँहरूलाई सबैजनालाई नमस्कार। आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो रिना दिदी र तपाईँहरूले धेरै सामाजिक सञ्जालमा हेर्नु पनि भयो। अनि हाम्रो दिदीलाई नाना भाती गाली गुलज गर्ने एक प्रकारको दिदीले धेरै अगाडिदेखि नै हिजो पनि भिडियोमा भनिरहनु भएको थियो, यो मेयर साहबसँग नराम्रो बनाएर जुदाउने बनाउने अनि एक प्रकारको त्यो बनाउने भन्ने खालको चाहिँ उहाँले गरेर दिदीले त्यो गाली गुलज गर्ने, त्यो तपाईँको चाहिँ एकदम अभद्र शब्द प्रयोग गर्नेहरूको लागि दिदीले उजुरी पनि गर्दै हुनुहुन्छ भन्ने कुरा हो। र खासमा दिदी के भयो खास एकचोटि अलिकति बताइदिनुहोस् यहाँ सम्पूर्ण।
के को बारेमा?
हजुर, यही विषयमा जस्तो तपाईँले त एउटा दिएर जानुभएको थियो होइन, अब त्यो संयोग त्यस्तो भयो, तर त्यहाँ देखियो कि भन्दाखेरि त खालि तपाईँको मात्रै गल्ती देखायो नि त्यहाँ त, तर दिदीले सबै कुरा गल्ती मात्रै भन्ने कुरो त होइन भएको त त्यहाँ।
हजुर हजुर
अब के छ त भन्दाखेरि अवस्था त्यस्तो भइदियो क्या, अब बाहिर बसेको पानी आयो पानी आएपछि छाता बन्यो भने जस्तो कि अवस्था त्यो सिचुएसन भएको थियो दिदीसँग। त्यहाँ मैले सबै भिडियोहरू हेरेँ, दिदीले धेरै दुःख पनि गर्नुभएको थियो, हामीलाई धेरै साथ समर्थन पनि दिइरहनु भएको थियो भाइहरूलाई होइन। मलाई त्यो कुरा पनि विगतको पनि मलाई याद आयो क्या, फेरि म आफै जेलमा बस्दा पनि तपाईँले साथ दिइराख्नु भएको होइन। तर पनि के छ भने खासमा त्यो गाली गलौज गर्नेहरूको लागि साथी मैले दिदीलाई धेरै कुरा बोल्न पनि मैले पर्छ भन्ने छैन, तर एउटा चेली हाम्रो एकल महिला दिदी हुनुहुन्छ, आफू पनि एउटा केही स्वावलम्बी भएर व्यवसाय गर्नुपर्छ, सफारीको व्यवसाय चालक सबै गर्नुहुन्छ होइन।
हजुर।
म तपाईँकैमा पनि आएको छु, त्यहाँ पनि तपाईँको आफ्नो पनि आएको छु। त्यसो भइरहँदाखेरि उहाँलाई जुन प्रकारको सामाजिक सञ्जालमा गाली गलौज गरियो होइन, ती गाली गलौज गर्नेहरूलाई तपाईँले के यसो केही एक्सन लिने कोसिस गर्नुभएको छ?
म त लिने हो, इलाका जाने हो होइन, पिसाब खुवाउँछु भनेको छ मलाई, भालुनी रन्डी भनेको छ। यो कुरा मैले सर्च गरेर राखेको छु होइन, कोहीले रन्डिनी भनेको छ। अनि मलाई बाटोमा हिँड्दाखेरि पनि साथीहरूले दिदी तपाईँलाई यस्तो भन्यो भनेर सुनाइरहेको छ। सबैले गर्दाखेरि मैले सफारी पनि कुदाउनु पाएको छुइनँ।
हजुर।
जसले पनि सफारीवालाले दिदी तपाईँलाई यो थोक भनौँ, बिरिङ्गे भनौँ, पिसाब खुवाइदिन्छु भनौँ भनेर भन्छ खालि। अनि कतिजनालाई मैले होइन ऊ त्यस्तो त भइहाल्छ नि भन्दै हिँड्नु भन्नु त म मेरोभन्दा आफन्त नाता गोता होला, यो बाटोमा हिँड्ला होइन, त्यसले सुन्यो भने मलाई के भन्छ, कतिले मेरो हेरिसक्यो होला यी कमेन्टहरू होइन।
हो, हेरिसकेको।
मैले गल्ती नै गरेको भए पनि म मेरो साहबसँग माफी माग्थेँ नि त। मैले चाक्कै चाकमा हान्ने अरे भन्ने, यसलाई 3 दिनको लागि बुक गर्छु भन्ने हो। यस्तो कुराहरूले चाहिँ म यति मान्छेलाई चाहिँ म हाल्छु।
हो यो तपाईँहरूलाई नि मेरो नि अनुरोध छ, तपाईँहरू होला हाम्रो मेयर साहबको समर्थक, हाम्रो मेरो आफ्नो पनि समर्थक हुनुहुन्छ होला, तर कतिपय कुराहरू हजुरहरूले के भनेदेखि सबैले त्यो राम्रै समर्थकले गर्यो भन्ने पनि होइन क्या।
होइन होइन
त्यहाँ कतिपय मान्छेको के इन्टेन्सन हुन्छ भने मेयर साहब अब तपाईँहरू मिलेको हेरेको हिजोदेखि समर्थन गरेको हो नि त, अनि त्यो भएपछि के हुँदो रहेछ भने समर्थकै हो, अनि अहिले पनि समर्थकै हुँदाहुँदै नि त्यो कसरी हुन्छ नराम्रो बनाउने, बिचमा तपाईँलाई ल्याउने अनि तपाईँलाई प्रयोग गर्ने खालका परिपाटी मैले देख्छु क्या, म त्यस्तो खालको कुरा त्यस्तो छ।
गरेको हो, अहिले पनि समर्थकै हो हामी। हो त्यस्तो छ नि त।
र त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका तपाईँको चाहिँ नि हरकत कृपया गरेर नगर्नु होला। तपाईँहरू कानुनी उपचारमा पर्नु भएको दिन होइन, अब डिएसपीमा यहाँ तल इलाका प्रहरी कार्यालयमा उहाँले त हाल्नुहुन्छ, पक्कै पनि रिपोर्ट हाल्नुहुन्छ। त्यति हालिरहँदाखेरि तपाईँहरूले बुझ्नु पर्यो के होला दिदीले गल्ती गर्नुभयो होला, बुझ्नु भएन होला, दिदी आफै पनि कान कम सुन्नुहुन्छ यो कुरा सत्य कुरा, दिदीलाई बोल्दा पनि किन साह्रो बोल्नुहुन्छ भने अब त्यो शब्द होला, त्यो अलिकति स्वाभाविक कुरा होला। तर पनि मैले पनि दिदीको भिडियो हेरेर अरू पनि मैले मिडियामा पनि भनेको छु, त्यो गाली गलौज गरेर उत्रिने त्यस्तो काम तपाईँहरूले कृपया गरेर नगर्नु होला। र दिदीलाई एउटा चाहिँ हामीले साहस हौसला, उहाँ त एउटा प्रेरणाको स्रोत हो जस्तो लाग्छ मलाई एकदम। आफूले पनि, किनभने तपाईँको दोकानमा आएर म आफू तपाईँको इन्टरभ्यू त्यतिखेर पनि लिएको छु नि मैले पहिला अगाडि पनि होइन। एउटा महिला, एकल महिला यति धेरै सङ्घर्ष गरेका छन् आफ्नो छोराछोरीहरूलाई आफ्नो चाहिँ होइन जीवनमा सङ्घर्ष गरिरहेको दिदी सफारी चाहिँ चलाएर सफारी व्यवसाय गरेर उहाँले गरिरहनु भएको कामलाई होइन हामीले उच्च सम्मान गर्नुपर्छ। र सबैजनालाई मेरो अनुरोध छ, त्यस्ता खालका गाली गलोच कृपया गरेर तपाईँले कसैले गर्नु भएको छ भने तत्काल बरु माफी माग्नु होला।
तत्कालै
माफी माग्नु बरु दिदीले त्यो माफी दिन्छु भनिरहनु भएको छ, तर यस्तो खालको काम गर्नु भएन।
म माफ दिन्छु, तर म उहाँले माफ माग्नु आएन भने म हाल्छु निवेदन।
हाल्ने कुरा छ होइन, त्यो भएर तपाईँहरूले विचार गर्नु पर्यो। यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो, किनभने अहिलेको समयमा तपाईँले कहीँ लुक्न पाउनुहुन्न। तपाईँको फेक आइडी सेक आइडी सबै अहिले पत्ता लागिहाल्छ, इमेल आइडी अहिले हो।
इमेल आइडी अनि मेरो छोराले नि लाउँछु म भन्दैछ। अनि
अनि त्यो कारणले गर्दाखेरि यो यस्तो खालको काम गर्नु हुँदैन। हाम्रो दिदी अहिले पनि स्टिल हाम्रो समर्थक हुनुहुन्छ, हाम्रो काम हेरिरहनु भएको छ होला त्यहाँ भन्यो नि।
श्रमदानमा म आउनु नसके पनि समर्थन त म गरेको छु नि त, जहिले मार्क्स दिएको छु, हरेक कार्यक्रममा म साथ दिएको छु होइन।
एनी एकदम एकदम हो साथ दिनुभएको छ दिदीले।
मेरो साथ र मेरो कुरा नबुझेर चाहिँ लफडा भएको हो।
हो हो
अब उहाँले पनि बुझ्नु भएन, मैले पनि बुझिनँ होइन।
हो अनि थाहा छ, हो हो
उहाँले पनि बिचरालाई पहिलादेखि नै 2000 भनेर थाहा छैन नि त, होइन हो कि भन्नु त? 3 वर्षदेखि उहाँ दिदीहरूले 2000मा लिएको हो, ग्रुपमा आउनेहरूलाई 1600मा दिएको हो भने उहाँलाई थाहा थिएन होला, थाहा भएन।
हो हो त्यो हो, त्यो कुरा त क्लियर नभएर
त्यो बिगारमा हामीले परेको हो होइन।
हो
र मैले पनि उहाँले बुझ्नु भएन भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन होइन।
हो
उहाँले मेरो साथीले चाहिँ हामीलाई चाहिँ नराम्रो गर्नु खोज्नुभएको भनेर चाहिँ त्यहाँ पनि तपाईँले बोलेको बमोजिम चाहिँ गर्नुहोस् भनेर मैले बोलेको, ठुलो स्वर मैले गरेको।
हो
मेरो त म कान सुन्दिनँ, ठुलो स्वर गर्नुको पछाडि चाहिँ म लामचोकमा 18 वर्ष ठेला ठेलेर बसेको मान्छे, म कान नसुन्ने भएँ क्या त्यसले गरेर। हो त्यस कारणले मैले ठुलो स्वर बोलेँ। म मेरोसँग बाजेको पनि होइन, हरेक मेरो कार्यक्रममा त्यस्तो हुन्छ होइन, ठुलै स्वर हुन्छ। म घरमा पनि ठुलै स्वरले गराउँछु हो, सबैलाई बाजेको होइन है। यो मिटिङमा पनि सबभन्दा ठुलो स्वरमा मेरो जहिले 29-32 गते मिटिङ हुन्छ, ठुलै स्वरले गराउँछु।
हो
तपाईँहरूले बाजेको भन्नुहुन्छ होला, म बाजेको चाहिँ होइन है।
होइन
र त्यही दिन पनि मैले बाजेको होइन है भनेर भन्दा कुनै पनि त्यो युट्युबरले चाहिँ हाल्दैन, त्यो मेरो गल्ती होइन, मेरो साथको गल्ती होइन। तपाईँहरूले त्यो बाजेको सुनेर दुनियाँभरि भन्नुभयो।
त्यो हो, त्यो पनि र सबै कुरा दिदीले बताइसक्नु भएको छ, तपाईँहरू कन्फ्युजन नहुनुहोस् होइन। दिदीले के भन्न खोजिरहनु भएको छ त्यो तपाईँहरूले बुझिसक्नुभयो। र यो बिचमा आएर तपाईँको चाहिँ मेयर साहब सम्बन्ध बिगार्ने खालको जुन प्रकारको त्यो बिचमा आएर कमेन्ट गरेर तपाईँहरूले त्यो नगरिदिनुको लागि मेरो पनि अनुरोध गर्दै होइन, तपाईँहरू सबैजनालाई सजग गराउनुलाई हाम्रो दिदी स्टिल अहिले पनि हुनुहुन्छ समर्थन।
यदि कुनै त्यस्तो छ भने माफी माग्नुहोस्। म
हो, दिदीले अगाडि नै भन्नुभएको छ, मेरो तर्फबाट गल्ती मेरो मेयर साहबलाई माफ भनिसक्नु भएको छ, उहाँले माफी पनि मागिसक्नु भएको छ होइन। त्यही हो नि त होइन, क्लियर कुरा।
हो। अनि अहिले कसैले मलाई सामाजिक सञ्जाल मार्फत त्यस्तो भनेको, त्यो मान्छे आएर माफ माग्यो भने म केही गर्दिनँ, म माफ दिन्छु, माफ नभए म इलाकामा उजुरी हाल्छु।
हो त्यही हो, माफ तपाईँले नि माफ, बराबरी क्लियर कुरा होइन, क्लियर कुरा।
क्लियर कुरा हो।
ल धन्यवाद। ल।